इन्द्रकिल टिभीको प्रस्तुति युवा बराल अनन्तको लोकप्रिय कथा संग्रह छिचिमिरा।
छिचिमिरा,
अडियो बुक छिचिमिरा।
छिचिमिरा।
कथा आँखीझ्याल, वाचन राधिका शर्मा।
समय कति छिटो परिवर्तित छ, कति छिटो परिवर्तन भइरहन्छ यो माइक्रोसफ्टीय दुनियाँ पनि। मान्छे मान्छेसित अपडेट नभइरहे कुनै दिन यो कम्युनिकेसन ग्यापले ठूलो शून्यता ओगट्न सक्ने सम्भावना प्रबल देखिन्छ। हुन पनि एउटा मान्छे अर्को मान्छेका निम्ति त्यत्तिकै महत्वपूर्ण हुन्छ जति जुनलाई घाम। मनभित्र एउटा झिनो बेचैनी बसिराखेकै छ। उनलाई नभेटेको पनि निकै भयो। न बाहिरतिर उज्यालोमा न भित्र अँध्यारोमा नै देख्न सकेको छु। यही असन्तोषले चिमटिरहेछ हरपल। कहीँ यो दूरत्वले कतै ठुलै ठाउँ नओगटोस्। मालतीले पनि त्यति चासो देखाएकी छैन हिजो आज। पहिलातिर दिनहुँ भेट्थे उनीहरू, दिनहुँ देखिन्थ्यौं हामी। टाढैबाट मुस्कानको मिठो अभिवादन पस्किन्थे म उनको अघि। उस्तै उज्यालो सौहार्दता स्वीकार्दै खुल्ला मुस्काउँथिन् उनी। म रमाउँथे एक तमासले। आँखाको अंगालो भरि म उनलाई बाँधेर कल्पनाको चुम्बन खान्थे। मेरी मालतीले छनक पनि पाउँदैनथे। आँखाबाट नै म आफ्नो तिर्सना मेटाउँथे। मेरी मालती र उनी कुन्नी कुन मोडमा साथी बन्न पुगे थाहा छैन। आज आएर परोक्ष रूपमा उनी मालतीको भन्दा मेरो मात्र असल साथी बन्न पुगेकी छन्। मलाई उनको प्रगाढ सामिप्यको र निश्चल हाँसोको बानी परिसकेको छ। मालतीलाई थाहा छैन ती गोप्य कुरा मेरो चोर प्रवृत्तिको, न निलिमालाई नै कतै सोएको छ। प्रत्येक दिनको 2 देखि 3 बजेतिर उनी आउँछिन् हाम्रो घरमा। हाम्रो टुकु टुकु हिँड्ने छोरो उनको आहटले नै रमाउँछ। उनी सधैँ एउटा न एउटा मिठाई या त खेलाउने कुरा बोकेर आउन भुल्दिनन्। छोरो पनि बानी परिसकेको छ उनको, म जस्तै, तर निस्वार्थी। म अनगन्ती स्वार्थ सरी पर्खन्छु उनलाई। मालती पनि खुसी हुन्छन् उनको आगमनले, त्यो भन्दा कैयौं गुणा बेसी। म त्यसै खिलखिलाएर हाँस्छन् दुवै, अनि म रमाउँछु एक तमासले। आएपछि उनी नजानु नि जस्तो लाग्छ, तर उनी 5 बजे भित्र फर्किएर आफ्नो घर जान्छन्। उनको पनि एउटा सानो घर संसार छ। प्राथमिक पाठशाला जाँदै गरेका दुई नन्दहरू छन्। वृद्धा सासू छिन्। सहरको सरकारी कार्यालयमा नोकरी गर्ने पति छन्। उनका पनि थुप्रै जिम्मेवारीहरू छन् जसलाई उनले निर्वाह गर्नै पर्छ। उनको त्यो मोहनी आवाज, सौम्य अनुहार, चिटिक्क परेको केशराशि, सपक्क मिलेको आँखी भौं, पातलो ओठमा गुलाबी लिपस्टिक अनि गहुँ कोरो मुहारको हँसिलो मुस्कान। उनले पहिरिएका सबै पहिरनले कस्तो सुहाएको झैं लाग्छ, तर व्यक्त गर्दिन म कसैलाई पनि। उनको रूप हेरेरै म एक्लै गद गद हुन्छु, रोमाञ्चित बन्छु। मेरो आकर्षण किन हो उनमा यसरी एकोहोरो तरहले बस्यो थाहा छैन, तर म उनलाई असाध्य मन पराउँछु। म जान्दछु यो पाप होइन, पुण्य पनि यो कदापि होइन। काखमा खेलिरहेको सानो बबुरोलाई हेर्छु अनि स्वयंलाई त्यसको पवित्रतासित दाँच्छु। हामी दुवैलाई चाहिनु पर्ने मालती हो, तर पनि हामी किन सन्तुष्ट छैनौं ऊदेखि? किन हामी ऊ भएर पनि दोस्रो स्त्रीको अपार चाह राख्छौं? मोह तर हाम्रो अलग अलग हुन सक्छ। कुनै ऊ किन खुसी हुन्छ थाहा छैन। न मलाई स्वयं खुसी हुनुको कारण यही नै हो भनेर ज्ञात छ। मालती फुर्सदको क्षण उनको घरमा गएर बिताउँछे। बेलुकी सुत्ने बेलामा उनीहरूमाझ भएको कुराकानी वृत्तान्त सुनाउँछे। म मज्जा मानेर सुन्छु ती नारी मनका सरल र सौला कुराहरू। कति निष्कपट, कति निश्चल हुन्छन् यी नारीहरू। साधारण कुरादेखि लिएर भन्न नमिल्ने कुराहरू पनि आदान प्रदान हुँदा रहेछन्। म छक्कै पर्छु।
मालतीको माध्यमबाट म उनीहरूको स्वच्छ मनका कुराहरू सुनिरहेको हुन्छु, झन् झन् उत्सुक बन्दै। छि, त्यस्तो कुरा गर्नु लाज लाग्दैन भन्न मन लाग्छ, तर म चुपचाप ती मिठा र रमाइला कुराहरू सुनिरहन्छु अनि त्यही लहमा मालतीको शिथिल शरीरलाई उनको त्यो कल्पना भरिको मनमोहक एवं उत्तेजक जिउडालमा रूपान्तरित गरी घण्टौं सुमसुमाइरहन्छु अनि निर्बाध उपभोग गरिरहन्छु। कस्तो अभिप्राय मेरो कुन्नी। आज आइतबार। सधैँ झैँ म आफ्नो घरको झ्यालबाट बाहिरका रमणीय दृश्यहरू निहारिरहेको थिएँ। एकाएक मेरो नजर निलिमाको घरको खुल्ला झ्यालमा पर्छ। त्यो झ्यालको पारदर्शी पर्दाबाट कोठाभित्रको चिजबीज उति स्पष्टसँग देखिन्न थियो। अरू बेला त्यो पर्दा पुरा झ्यालै ढाकेर झुन्ड्याइएको हुन्थ्यो। आज के सुर चलेर हो त्यो पर्दा आधा भाग खुल्लै राखिएको छ। बाहिरको स्वच्छ हावा भित्र पसोस् भन्न खातिर हुन सक्छ या भित्रको प्रदूषित हावा बाहिर निस्कियोस् भन्ने उद्देश्यमा हुन सक्छ। यही अन्तरालमा भित्र झल्याक झुलुक कुनै आकृति चलमलाउँछ। आँखाको फोकस त्यो अस्पष्ट आकृतितिर घुमाउँछु। तरङ्ग हुन्छु म। अकस्मात अहो, भर्खरै नुहाइसकेर उनी तौलियाले कपाल बेरेर टाउकोमा डल्लो पारी अर्को सेतो कपडाले आफ्नो नग्न शरीरबाट टप्किएको पानी पुस्दै रहेछन्। हतपत भित्रिन्छु र आफ्नो झ्यालको पर्दा सपक्क झार्छु। सकेसम्म आफूलाई छल्ने कोसिस गर्छु। तर कस्तो रहर, अनर्गल आफ्नो बसदेखि बाहिर फेरि त्यो दृश्य चिहाउने प्रगाढ इच्छा जाग्छ। पर्दाको चेपबाट बिस्तारै आँखाको क्यामेरा छिराएर सुस्तरी निहार्छु। उनी त निश्चिन्त उही हालमा ऐना अघि उभिएर सर्वाङ्ग निहार्नमा र आफ्नो सुन्दर रूपको अवलोकन गर्नमा अस्त व्यस्त रहेछन्। आहा, कति सुन्दर, कति पूर्ण प्राकृतिक, कति मनमोहक ती निर्वस्त्र जीवका सेता सुडौल अङ्गहरू। तर कति लबस्तरी उनी, बाहिरबाट कसैले देख्छ भन्ने आशंका पनि नलागेको। जुन वस्तुलाई म यतिन्जेल कल्पनाले मात्र देखिरहन्थे, त्यो चिजलाई अहिले म आँखाभरि, मनभरि, विपनाभरि यसरी छामिरहेछु, पिरहेछु, भोगिरहेछु। सधैँ बन्द रहने त्यो झ्याल, त्यो भेन्टिलेसन, त्यो पारदर्शी पर्दा सबै एकैसाथ खुल्ला छ। आज अचम्म लागिरहेछ। आज नै मलाई पनि बाहिरतिर हेर्ने जमर्को चल्नु कस्तो अपूर्व संयोग। धन्य यो मेरो झ्यालको पर्दाको पारदर्शिता, जहाँबाट म त्यो उर्वशीको अपार सुन्दरता निहारिरहेछु। वाह, त्यो झ्याल जसको त्यो उदाङ्गोपनाले मलाई धित मर्ने गरी चक्षु प्यास मेट्ने सौभाग्य मिलिरहेको छ। यति बेला उनी अर्को सुक्खा कपडाद्वारा आफ्नो शरीरको माथिल्लो अङ्ग पुस्दैछिन्। पुनः उही सम्पूर्ण नग्नता, निर्मल प्रकृति। अब बिस्तारै ढाकिँदैछ त्यो शरीर कुनै बैगुनी रङको पातलो कपडाले छोपिँदैछ त्यो दृश्य। म जो अव्यक्त उत्तेजनाको त्यो चरम उत्कर्षमा पुगेको थिएँ हुँ, सनै सनै शान्त बन्दैछु, सम्हालिँदैछु। कस्तो असन्तुष्टि, आगो जस्तो, कहाँ तिर्खा कहाँ पानी। अकस्मात उताको पर्दा डम्म ढाकिन्छ। म हुत्तिएर भित्रिन्छु। कसैले देख्यो मलाई? तत्कालै झस्किन्छु। अह, मेरो बबुरो बाहेक अरू कोही थिएन त्यहाँ। म बिस्तारै वास्तविकतामा झर्छु। बबुरो खेलिरहेछ बिछ्यौनामा, आफ्नै धुनमा टुलटुल मलाई हेर्छ। त्यो अबोध हेराइमा कुनै कस्तो उपहास देख्छु। बोल्ने हो भने पनि के के भनेर मलाई गिज्याउँदो हो, या मेरो पोल उसकी आमा सामु वृत्तान्त सुनाउँदो हो। म विश्वस्त छु, ऊ बोल्दैन। ऊबाट मेरो करतुतको उजागर सम्भव छैन। म स्वच्छन्द छु कि म एक्लै छु। मालती घरमा छैनन्। मिठो चिज खाए पश्चात मुखमा धेरै बेर स्वाद बसे झैं आँखाभरि ती रमाइला दृश्यहरू छिलबिलाइरहेका के थिए। बाहिर दैलो ढकढकिन्छ। यता छोरो सुकसुकाउँछ। मालती नै आएको हुनुपर्छ। म छोरोलाई दुई हातले उचालेकै अवस्थामा सधैँ चाहिँ दैलोको छिड्किने झारेर फनक्क भित्र फर्कन्छु, बाहिरको आगन्तुकको केही परवाहै नगरी। दुई पाइला अघि बढ्दै बाहिरबाट सुमधुर आवाज आउँछ, मे I come in? म झसङ्गै हुन्छु, झट्ट फर्किएर हेर्छु त निलिमा। दैलोको ठेलीमै उनी मेरो जवाफको प्रतीक्षामा उभिरहेकी रहेछन्। म भित्र आउन सक्छु? पुनः औपचारिकता निर्वाह गर्दै उनी एकाएक भित्र पसेर आउँछिन्। दिदी हुनुहुन्न? अर्को प्रश्न थपिन्छ। म अवाक उभिरहन्छु उनको त्यो अप्रत्याशित रूप निहार्दै। बलैले आवाज प्रस्फुटित भएथ्यो मेरो कण्ठबाट, अरे why not, please come in. Malati बजार गएकी छन्। भर्खरै मैले उनलाई जुन अवस्थामा देखेको थिएँ अनि यति छिटो उनी साधारण श्रृङ्गार र त्यही बैगुनी पहिरनमा यहाँ आउनु कस्तो अत्यास लाग्दो स्थिति। मालती घरमा छैन, जान्दा जान्दै पनि उनी किन झन्झन नजिकिएर आउँदैछिन्? को प्रश्न सँगसँगै त्यो अपत्यारिलो संयोग पनि सिर्जित छ। म अवाक नानी बोकी बोकी छेउैको पलङमा बस्न पुग्छु। उनी झन् के कम, नानीलाई जिस्क्याउने निहुमा मेरो दाहिनेपट्टिको सपाट ठाउँमा आएर बस्दै, नानु के खाने, चकलेट कि बिस्कुट भन्दै नानीको गालामा चपक्क चुम्बन खान मेरै काखमाथि घोप्टिन्छिन्। नानी रमाउँछ एक प्रकारले। यसो गर्ने उपक्रममा उनको भिजेको केशराशिले मेरो छातीदेखि मुन्तिरको भाग डम्म ढाकिन्छ अनि उनको नरम हत्केलाले मेरो फिलालाई सुस्तरी स्पर्श गर्छ। मलाई हुनसम्मको अप्ठ्यारो अनुभव भएको हुन्छ। बन्छु आह्लादित पनि। भर्खरै शान्त बनेको मनस्थिति पुनः खलबलिन्छ एक तमासले। शरीरका सबै संवेदनशील अङ्गहरू यति बेला सचेत बनेर चुरमुराई उठेका छन्। म विचलित बन्छु, रोमाञ्चित पनि। उनको हातको त्यो तप्त स्पर्शबाट मेरो शरीरमा एक किसिमको विद्युतीय तरंग सञ्चारित भएको छ। अन्जान बस हुन सक्छ त्यो सामिप्य, तर मलाई त यो साथ एकदमै अलौकिक लागिरहेछ। स्वर्गिक आनन्द चाहिँ यो अद्भुत अनि अपूर्व छ। हामी बीचको त्यो क्षणिक सामिप्यको अवधिमा मैले उनको नारी सुलभ प्राकृतिक आकर्षणले भरपूर त्यो अमुक आग्रह अनुभूत गरिसकेको छु। मालतीको भन्दा पृथक उनको त्यो शारीरिक वासनाले मलाई लालायित बनाइसकेको छ। चिसो नपुछिएको कपालबाट आएको त्यो महको स्याम्पोको गन्धलाई पनि जित्ने तेजिलो उनको बाफिलो जिउको गन्धले मलाई उनीतिर लगातार आकृष्ट गराइराखेको अनुभव छ। मेरो यतिन्जेल बाँधिएको मन र शरीर दुवै किन हो नचाहँदा नचाहँदै पनि यति बेला उनीतिर खिचिँदै जाँदैछ। अर्को मनले यो सत्य स्वीकार गर्न मान्दैन, पर पर पन्छिन खोज्छ। उनी अझ नजिक नजिक टाँसिएर आउँछिन्। काखको नानी उनीसित निष्पाप उत्रिरहेछ। उनी उसलाई निर्मोह सहलाइरहेछन्। म किङकर्तव्य विमूढ उनको त्यो उन्मुक्त चञ्चलताको पराकाष्ठलाई मापिरहेछु। उनको कालो गहिरो आँखाभित्र म उनको अव्यक्त चाहना विचारिरहेछु। क्षण क्षणको अन्तरालमा म उनलाई घरि स्वप्न परी, घरि बेहुली झैं पूर्ण श्रृङ्गारले सुसज्जित सुन्दरी अनि घरि एउटी साधारण निष्कपट सुशील नारी देख्छु। कस्तो पापी हेराई यी युगल आँखाको पनि। छी, के यो कलंकी मनको उद्वेलन हो या प्रगाढ चाहनाको भयावह संवेग? स्वयंलाई नियन्त्रणमा राख्ने कोसिस जारी रहिरहन्छ। मेरो व्यक्तित्व पनि क्षणमा नआउने जस्तो, क्षणमै ढुङ्गा जस्तो। आत्मग्लानीले नै हुन सक्छ यति बेला मेरो अनुहारमा रक्ताम्य लालीमा चढेको छ। मलाई लाज त नहुनु पर्ने हो। म यस्तो स्थितिमा पनि तर अवाक छु। आवाज कतै ऐठन परेर थिचिएको जस्तो छ। अव्यक्त भयावह छातीमै गाँठो परेको स्थिति छ। एउटा कुनै इन्द्रिय छ जो सजग छ, जसले उनको हरेक क्रियाकलापलाई सचेतताका साथ प्रत्युत्तर दिने आँट जुटाउँछ। तत्काल जवाफ दिन साहस भने गर्न सक्दैन। त्यही सचेत शक्तिको अटल विश्वास अनि भरोसामा मैले उनको त्यो प्रचण्ड ताप सहने धृष्टता गरेको छु। उनको उन्मुक्त हाँसोले मेरो हृदय खिलखिलाएको छ। आँखा, कान, नाक अनि त्वचा आदिको तिर्खा मेटिएको तृप्तिमा म हर्षविभोर छु। अझ कुनै इन्द्रियको अपूर्णता र अतृप्तिको आभास छ जसलाई मैले बेसमारी दबाएर राखेको छु। उनी मेरो अत्याधिक समीपमा छिन्, तर उनीबाट म असाध्यै टाढा अनुभवमा छु। त्यो ध्रुव सत्यले म क्षत विक्षत छु। उनी आउनु मेरो निम्ति अत्याधिक हर्कको कुरा होइन। मलाई ज्ञात छ उनीबाट म छोइनु, उत्तेजित होइनु, उनको कुनै जाली उद्देश्य या चाहना कदापि होइन, म जान्दछु। तर पनि म उनको उपस्थितिमा किन यति रोमाञ्चित छु, किन अस्तव्यस्त छु, मलाई केही ज्ञात छैन। बाहिर कोही आएको आहट सुनिन्छ। म त्रस्त बनेर नानीसँगै चुरुक्क उठ्छु। मानौ मैले कुनै गल्ती गरिराखेको छु जसबाट यथासम्भव जोगिने प्रयासमा छु। दैलो कति बेला मैले ढप्काएछु, अहिले हेर्दा छक्कै पर्दैछु। उँभो आउने सिँढीमा ठक ठक सेन्डलको आवाज लगातार चढिरहेछ। म अत्तालिरहेछु। उनी पनि कुनै कुन सन्तासले हो उठेर अलग्गिँदै सरासर दैलो छेउ गई उभिन्छिन् र दैलोको छिड्किनी लाउँछिन्। वास्तवमै दैलो ढकढकिन्छ। मालती होला। कण्ठबाट एकाएक अस्पष्ट स्वर प्रस्फुटित हुन्छ। बन्द दैलो बाहिरबाट घचेटेको जस्तो लाग्छ अनि सँगसँगै सुरजदा, सुरजदा, दैलो खोल्नुहोस् त छिटो, यहाँ हात गलिसक्यो झोलाले को आवाज आउँछ। ल ल, के साह्रो अत्तालिएको हौ मिया बीबी भेटिन, एकछिन बजारमै अल्मलिन कस्तो नजानेको। यहाँ सुरज सरसँग मलाई कस्तो मजा आउँदै थियो। छड्के भावको मर्माहत शब्दले जिस्क्याउँदै दैलो खोल्छिन् उनी। उनीहरू त्यस्तै जिस्किन्छन् मलाई लिएर। मलाई कुनै किन मजा लागेर आउँछ त्यस्तो गलबाजी। घरभित्र पस्दै, तिमी निलिमा कहिले आयौ अनि दैलो बन्द गर्दै के गर्दै थियौ सुरजसँग भनेर सोझै टोकेकी थिए। यति बेला मालतीको बोलीमा आडम्बरी लवज देखिए तापनि उसको अनुहारको हावभावमा भने त्यो कृत्रिमता पक्कै थिएन। बन्द कोठाभित्र दुई जवान स्त्री पुरुष के गर्छन् तिमीलाई किन भन्नु? चोटमाथि नुनचुकको काम गर्थ्यो निलिमाको त्यो दुई अर्थे वाक्यले। म उनीहरूको संवाद सुनेर पनि नसुनेको अभिनय गर्दै नानी सुताउने प्रयास गर्दैछु। दुवै एका अर्कालाई यस्तै तीखा वाक्यहरूले कटाक्ष हान्दै भित्र किचनतिर सौदा खन्याउन जान्छन्। म चुपचाप पछाडिबाट त्यो स्थितिलाई सहजै सम्हाल्न सक्ने नारी मनको त्यो सहनशीलतालाई मालतीको भावभङ्गीमा निहारिरहन्छु। बेलुकी ओछ्यानमा घुस्रिँदै गर्दा मालतीले यति रोष पोखाएकी थिए, तपाईहरू दैलो थुनेर चाहिँ के गर्नुहुँदै थियो भन्नुहोस् त? अनि त्यो नकचरी चाहिँ म घरमा नभएको बेला यहाँ आउने के काम थियो? मैले पनि उठे जवाफ फर्काएको थिएँ हपार्दै। म के जान्नु, उसैलाई बोलाएर सोध न। दैलो पनि उसैले बन्द गरेकी थिए क्या हो? म त नानी सुताउँदै थिएँ, तिमी आउँदै गरेको थाहा पाएर तिमीलाई गिज्याएको होला। बोल्ने बेलामा चाहिँ जिस्किँदै बोल्छौ, अहिले न्यु खोज्छौ? कोठाको बत्ती निभिसकेकोले मैले मालतीको त्यो झारिलो रापिलो अनुहार स्पष्टसँग देख्नै सकिन। कस्तो जलन थियो त्यो छातीभित्र। कुन सम्झौताको बानीले त्यो ज्वाला छ्याप छुप निभाइन्, त्यो झारिलो भुब्रो कहाँ छुपाइन् मैले क्षणकसम्म पाइन। रातको शून्यतामा हामी यसरी आआफ्नो अडानको सिरानीमाथि भिन्न भिन्न विचारको मन्थन गर्दै एउटै ओछ्यानमा ओल्टे कोल्टे परिरहेछौँ। न उनलाई थाहा छ न मलाई नै। रात निकै छिपिएपछि उनको उता फर्किएको रुष्ट जिउमा सार्थक प्रतिक्रियाको याचना सहित अधिकारले छोइएको मेरो हात दिक्क भावमा परपरै पन्छाएपछि कुन्नी कस्तो क्षोभले घिस्याएर अथाह गहिराईमा तान्दै लगेको आभास भयो मलाई। मोह भ्रमित मेरो चाह अझ शिथिल बनिसकेकोले थप प्रयास गरिरहिन। कति बेला भुसुक्कै निदाए। बिहान अबेर भइसक्दा मात्रै खुलेको थियो आँखा। बिहानको 9 बजेको छ। मालती अफिस गइसकेकी छ। अब म पूर्णतया स्वतन्त्र भएको छु।
विगत मेरो निम्ति बिर्सन नसकेको सपना जस्तो अलिअलि स्मरणमा छ। काम गर्ने काली केटी भागेर हिँडेकीले म 10-15 दिनको आवश्यक छुट्टीमा छु। नानी स्याहार्नका निम्ति अर्को केटी नपाउन्जेल पालै पालो छुट्टी बस्ने योजना छ हाम्रो। तसर्थ म घरमा छु। म अहिले फेरि झ्यालको पारदर्शी पर्दा मुसार्दैछु। दुई पर्दाको माझबाट आँखाको ज्योति छिर्ने सानो ठाउँ बनाउने कोसिस गर्दैछु यत्नले। निकै लामो प्रयासपछि उपयुक्त एउटा आँखी झ्याल बनिएको छ। यहाँबाट सोझै उतापट्टिको झ्याल प्रत्यक्ष देख्न सक्छु म। निलिमा नोकरी गर्दिनन्, उनी घरबाट बाहिर जान्नन् भनेपछि मलाई पूर्ण विश्वास छ कि त्यो झ्यालबाट आज पनि उस्तै मनोरम छटाको दृश्यावलोकन हुने नै छ। छिटो छिटो छोरोलाई कोक्रोमा हालेर बेसमारी हल्लाउँछु। निदाउँदैन ऊ, बरु चनाखो भएर यताउता हेरिबस्छ। कन्सेरी तातिएर आउँछ, स्वयं राख्छु। मलाई भने हतार छ। एकटक लगाएर बिरालोले शिकार रुँगे जसरी त्यो आँखी झ्यालबाट चिहाउनु छ उतापट्टि। मेरो कोठाको चकमन्नताले निलिमाको मनस्थितिमा स्वच्छन्दताको वातावरण सिर्जना हुनेछ अनि उनी हिजो झैं निष्फिक्री खुल्ला झ्यालभित्रको बन्द कोठामा एक्लै आफ्नो नाङ्गो शरीरको सुन्दरता ऐनामा निहार्नेछिन्। यताबाट म उनीलाई निरन्तर प्रयासपछि सुताउन सफल बने म मेरो प्यारो बबुरोलाई। छोरो सुत्यो। अब मेरो अर्को अध्याय सुरु। कुनै खेलप्रेमी आफ्नो प्रिय खेल हेर्न व्याकुल बने झैं म आतुर छु त्यो सानो आँखी झ्यालबाट उता चिहाउन। ती दुई पारदर्शी पर्दा माझबाट निकै परिश्रमले बनिएको छ त्यो आँखी झ्याल। त्यसको त्यो क्षुद्र आयतन मेरो निम्ति सर्वस्व छ यतिखेर। मेरो मन, मस्तिष्क, शरीर अनि इन्द्रियहरू सबै व्याकुल छन्। मालती घरमा छैनन्, नानी निदाएको छ। समय यथोचित छ मेरो निम्ति। म जान्दछु मुटुको धड्कन बढ्दैछ, आफ्नो बसमा छैन सासको तीव्रता पनि। बिस्तारै झ्यालतिर बढ्छु। जो बनिएको सूक्ष्म छिद्र छ त्यो मेरो संसार अवलोकन गर्ने नेत्रद्वय बराबर छ। ध्यानमग्न भई त्यो आँखी झ्यालबाट हेर्छु पल्लोपट्टि। अहो, तर आज भने उतापट्टिको झ्याल त डम्मै ढाकिएको छ। पारदर्शी पर्दा जुन हिजो सर्वाङ्ग खुल्ला थियो त्यो पनि बन्द। खोलिन्छ, अब खोलिन्छ। आशै आशमा घण्टौं कुरिरहे, निर्निमेष उता हेरिरहे हेरिरहे। अह, खोलिँदै खोलिएन त्यो पर्दा। मन्द हावाको झोकाले समेत हानेन त्यसलाई, किंचित हल्लिएन पनि त्यो। न भित्र कसैको चहल पहलको आवाज दियो त्यसले। तरै पनि कस्तो मोह यो, पल्केको छु। त्यस्तो मनोरम दृश्यावलोकन गुमाउन कहाँ चाहन्छ र कसैले पनि। तसर्थ आज पनि उही प्रकृतिको सुन्दर प्रतिरूप देख्छु कि भन्ने आशै आशमा हेरिरहन्छु, हेरिरहन्छु, हेरि नै रहन्छु म। एकैचोटि बाहिर जोड जोडले दैलो ढकढकिन्छ। म झसङ्गै झस्किन्छु, अत्तालिएर उठ्छु। छिटो छिटो त्यो सानो आँखी झ्याल एउटा हातले खलबल्याएर नचिनिदो बनाई दौडेर दैलो छेउ आइपुग्छु। अझै दैलो उस्तै गजगजी रहेछ। हडबडाउँदै छिड्किने आग्लो बाटो खुस्काउँछु। दैलो ह्वात्तै ठेलिएर खुल्छ। दैलो खुल्न साथ मलाई नै ठेलठाल पारेर निलिमा भित्रिन्छिन् अनि सोझै कोक्रोमा निदाइरहेको बबुरोलाई काँधमा बोकेर मेरो छेउ आइपुग्छिन्। रुँदै गरेको नानी मेरो हातमा फ्यात्त फालिराखेर हतारिँदै किचनभित्र पस्छिन्। भित्र कुनै के गरिराखेर बाहिर निस्किँदै चिच्याउँछिन्, आज चाहिँ तपाईँलाई मालती दिदीले मार्नुहुन्छ सुरज सर, कस्तो बेहोसी मान्छे तपाईँ, ग्यासमा के बसाउनु भएको थियो? घरभरि धुवाँ भरिएर बाहिर मुस्लो निस्किसक्दा पनि मस्त घरभित्र निर्धक्क बसिरहन सक्ने कस्तो लापरवाही मान्छे तपाईँ, हेर्नुहोस् त घरको हालत कसो। अझै के के झारिलो बरबराउँदै थिइन् निलिमा। मैले ध्यानै दिइनँ। म त आँखाको प्यासी जिब्रोले उनको त्यो सौम्य मुहार छिटो छिटो बेपरवाह चाटिरहेको थिएँ। अनवरत प्रतीक्षाको उष्ण रापले जलेको हृदयलाई शान्त गराउन उनको गाला, ओठ, गला, छाती, कम्मर, फिला, पैताला अनि औंलाहरू मनको ओठले बेवास्ता चुमिरहेको थिएँ। त्यो अनियन्त्रित उन्मत्त प्रभावित बौलाहापनको आवेशमा स्वयंबाट कुनै अपराधिक घटना घट्न नपाओस् यति सतर्कता राख्दै झिनो सचेतनाको नरम हत्केलाले अवचेतनाको अनर्गल उन्मादलाई सुस्तरी सुस्तरी थुमथुम्याउँदै थिए। आगो जो दन्केको अवस्थाबाट बिस्तारै निप्दै गयो, शान्त शान्त शान्त। यति बेलासम्म भित्र किचनमा ग्यासमाथि बसाइएको नानीको गिलो भात डढेर खरानी बनिसकेको रहेछ। घरभित्र रुमलिएको कालो धुवाँ दैलोको खुल्ला आयतनबाट मुस्लोको मुस्लो बाहिर निस्किरहेको रहेछ। मैले निकै बेरपछि मात्र चाल पाएँ।